सबैलाई नमस्कार। आज पुर्नगाउँ मोदी गाउँपालिका वार्ड नम्बर 3 मा अवस्थित हाम्रो बाजेले बनाउनु भएको एउटा भैरवको मन्दिर छ। स्वर्गीय श्रीमती धनश्री पुनको श्रीमान देउराली 4 पुर्नगाउँ पर्वत निवासी 8
787 वर्षीय रामबहादुर पुनद्वारा निर्मित
भैरव मन्दिर मिति 2068 12 14। 68 भनेपछि 69, लगभग 69 सालतिर, 68को अन्तिममा, अहिले 14 ठ्याक्कै 82 भनेपछि 14 वर्ष, ठ्याक्कै 15 वर्ष, लगभग 15 वर्ष भइसक्यो यो मन्दिर निर्माण गरेको पनि बाजेले। यसलाई थोरै मर्मत गर्नुपऱ्यो भन्ने सल्लाह भयो हाम्रो नाति
बाजेको।
त्यसपछि म आज यहाँ मन्दिरमा आएको छु। यहाँ अस्ति भर्खरै पनि पूजा गरेको,
रहेछ कसै कसैले
ठिक छ, पूजा गर्नु राम्रो हो, आफ्नो भकलहरू फुकाउनको लागि पूजा गर्नुपर्छ। कसै खै कसले गर्नुभयो थाहा भएन, तर पूजा गर्नु।
गर्नुपर्छ, ठिक छ, खुसी छु।
यो मन्दिरको ढोका
अलि सानो भयो भन्नुभयो बाजेले, अनि यसलाई अलिकति चाक्लो बनाउन खोजेको
अनि ढोकालाई अलि ठुलो बनाऊ कि भन्ने सल्लाह भएको हाम्रो
बाजे र मेरो।
अनि त्यही अनुसार काम थालेको। तर यहाँभित्र यस्तो ऊ रहेछ कि के अरे काठ तेर्सो गरेर हालेको
हालेको रहेछ यहाँ र तल, तर त्यो काठहरू सबै यसतिर
कुहिसकेको अवस्था छ कि काठ कुहिसकेको छ।
सबै
अब त्यो काठलाई ननिकाली नआउने
झन् भित्रै ऊ होला जस्तो लाग्यो। त्यो काठलाई निकालेको छु मैले, निकालेर गाह्रो साह्रो मिलाएर यताउता गरेर कसरी
र अब यहाँ हुन्छ, यहाँ एडजस्ट गरेर मिलाउनु कोसिस गर्छु म। अब योलाई निकाल्नु पर्यो, योलाई चेन्ज गर्नु पर्यो, अर्कै काठ ल्याएर हुन्छ कि
फलामको रडहरू हालेर हुन्छ कि के गरेर हुन्छ त्यो बनाउनु पर्यो।
यो काठ निकाल्नु पर्यो। यो पनि कुहिसकेको छ, यो पनि सबै त्यो किराले खाइसकेको छ कि भित्र, त्यसलाई चेन्ज गर्नुपर्छ। त्यसलाई काठलाई निकाल्छु। अब म
अनि यहाँबाट अलिकति सकभर अलिकति
खोल्छु, यहाँबाट अलिकति खोल्छु, फलामको स्ट्रक्चर हालेर ट्याक्क बनाउने प्लानिङ छ।
अनि
अनि यहाँ पनि सर्लक्क त्यो निग्लाको जरादेखि यता अनि सर्लक्क ढलान गर्नु पर्यो, गिट्टी हालेर यता यहाँ कता हुन्छ यसो जोगाड गरेर ढलान गर्नु पर्ला। अनि यो पनि यसो कुना कुना पनि माटोले त्यो बर्खाको पानीले
भइसकेछ कि
भित्र त्यो सिमेन्टलाई खाइसक्यो रहेछ। यसलाई पनि स्लोप गरेर थोरै एक एक बित्ताको स्लोप गरेर त्यसलाई ढाक्ने प्रयास गर्छु। यता पछाडि पनि त्यही प्रयास गर्छु म। अनि त्यसपछि यो ढोका निकालेछु के अरे, ढोका त यही फिट गर्छु म, तर
चौकसलाई राखेर यसलाई बिचमा राख्ने प्लानिङ छ मेरो। हेरौँ
कहाँसम्म सक्सेस हुन्छ त्यही अनुसार गर्नु पर्ला भन्ने प्लानिङ गरेको छु। यो मुटका यही हुन्छ। अनि यसलाई चाहिँ अलिकति ढलान गर्नु पर्ला, टक्कै यसकै लेभल गरेर यो छ पनि ढुङ्गाको लेभल गरेर अलिअलि माटो खनेर सर्लक्क ढलान गर्नु पर्यो भन्ने प्लानिङ छ। त्यो प्लानिङ सोचेको छु मैले, त्यही अनुसार काम गर्दै जान्छु। अनि त्यसपछि अरू भिडियो चाहिँ पछि अपलोड गर्छु। तल गेटमा
काम छ मेरो।
पनि काम भइसकेपछि म तपाईँहरूलाई जानकारी गराउँछु। यो हाम्रो बाजेले राख्नुभएको भैरवको मन्दिर हो। त्योभन्दा 15 वर्ष भयो अहिले, ठ्याक्कै 15 वर्ष। ल, अरू अपडेट गर्दै गर्छु है म। हस्, धन्यवाद। ल, यो मन्दिरको, बाजेको मन्दिरको कुहिएको काठहरू सबै निकाले बाहिर। यहाँको अनि यहाँको तेर्सो काठ पनि कुहिएको थियो। यहाँभित्र हालेको काठ पनि अनि यो काठ चाहिँ निकाल्नु सकेन, ठिकै छ, केही फरक परेन त्यो त।
कुहिएको थियो,
अब पहिलाको गेट चाहिँ ठ्याक्कै 17 इन्चको थियो, 17 इन्चको थियो। मैले फोरेर चाहिँ लगभग 22 इन्चको बनाऊँ कि भन्ने प्लानिङ गरेर त्यही अनुसार चाहिँ फोरेर ठिक्क बनाएको छु। अनि 22 इन्चको फ्रेम बनाएर यो पुरानो ढोका हाल्नु पर्ला। अनि हाइट तपाईँको लगभग कति छ भन्दाखेरि म नाप्छु है। यसको हाइट 28 जस्तो ला थियो। हाइट चाहिँ हाइट 38, ठ्याक्कै 38को 38को हाइट बनाउनु पर्यो। अनि यो चौडा चाहिँ 22, ठ्याक्क 22 बनायो भने आउँछ कि भन्ने प्लानिङ गरेको छु। त्यही अनुसारको बनाएको छु। पछि त्यही अनुसारको ठ्याक्क बनाएर ल्याउनु पर्यो। अनि त्यसपछि फिटिङ गरेर कस्तो हुन्छ के हुन्छ त्यही अनुसार बनाउनु पर्ला। किनकि माथि यो ढोका त माथि चाहिँ आउँदैन, यहाँ अलिकति ऊ पनि राख्नुपर्छ, ग्याप राखेर काठ हालेको थियो, त्यो काठको ग्याप पनि थियो, अनि त्यो हालेर अलिकति ग्याप छोड्नुपर्छ। अनि त्यही अनुसार चाहिँ बनाउनु पर्ला। त्यही अनुसार चाहिँ बनाउने प्लानिङ बनाएको छु अहिलेलाई। अनि पछि के हुन्छ हेर्दै जाऊँ, पछि पनि फेरि अपडेट गर्दै गर्छु। हस्, ओके। ल, हाम्रो आजको काम यो ढोका सोका बनाएर ल्याएछु। यो माथि हाल्ने यो ढोका भयो, त्यो तलको बेस भयो के अरे। यो सर्लक्कै यहाँबाट खनेर सोलिङ गरेर ढलान गर्ने हो। ढोका सोका जमाउने यहाँ आज। अब यो ढुङ्गा बोक्दैछ ऊ नेत्र भाइले, यो ढुङ्गा सोलिङ गर्ने ढुङ्गाहरू। बाजेले भनेको यहाँ थोरै मात्रै गर्ने भनेको अरे, परैबाट सिधा बनाइदिएको गाह्रो, परबाट सिधा गरेर गाह्रो उठाएर त्यहाँ अलिकति घुमाएर सर्लक्क ढलान गरिदिन्छु। काम हुँदैछ, दुईजना साथीहरू भाइ साथी काममा छन्। हाम्रो ढलान चल्दैछ, अब यहाँ सोलिङ चल्दैछ, सोलिङ हुँदैछ है। सोलिङ चट्ट लगाएर यहाँबाट सोलिङ गरेको, यो रुखको सिधा सोलिङ गरेको छु के अरे। अनि यहाँ एउटा सानो पेटी चिनिदिने कि यहाँ अलिकति स्लोपमा यहाँ के अरे मसला हालेर तानिदिने। यो चाहिँ सोलिङ हुन्छ र यो पेटी जस्तै हुन्छ, यहाँदेखि उता ढलान हुन्छ, सट्टै ढलान हुन्छ, ऊ परसम्म ढलान गर्ने गरेको छु। सट्ट आज ढलान हुन्छ, ढोका सोका राखिन्छ। सिमेन्ट गिटी बालुवा सर्लक्क ल्याइएको रे, ल्याएर राखेको छ। अब ढ्याप्पै पानी भर्ने, ढलान गर्ने, ड्याङ्की ड्याङ काम चल्दैछ। प्रोग्रेस is going on भने जस्तै काम चल्दैछ हाम्रो। ल, मसला बनाउँदै अब एकछिनमा यहाँ ढलान गर्ने हो। अब पहिला ढोका फिक्स गर्ने, अब अनि त्यसपछि ढलान चल्छ हाम्रो ड्याङ्की ड्याङ। हाम्रो साइला तलको अनि दुर्ना भाइ एक बोरा हाल्दै हुन्छ होला सायद, निकाल्छ एक बोरा बालुवा हाल्ने।
जङ्गल छ हाम्रो भूमेथान, यो हाम्रो भूमेथान भएको अरे। यो के को रुख रहेछ कि दामी छ यार। यो के को मसिनो फलाट जस्तो छ त यो एउटा यार। अब ढलन सुरु भयो, ढलन। अब सट्ट यहाँ ढलन गर्ने, ढोका फिक्स गरियो। भोलि पर्सितिर आएर प्लास्टर हान्ने त्यसलाई। ट्याक्क ढोका भयो। अब चाहिँ ढलन हुन्छ, सर्लक्क ढलन हान्ने हो। अलिअलि गिलो गिलो जस्तो बनाउँदै फालिदिने बाबु। भएन कान्छ कहाँ खाएकोले यो माथि माथि त होइन, तलैतिर कता खाएको छ क्या। ढलन ढोकाको माथिको ऊ हाल्यो, यति यति बढाइयो ढोका फोरेर त्यहाँबाट। ठिक छ, ढोका पनि फिक्स भयो। अब भोलि पर्सि आएर प्लास्टर हान्ने ढोकालाई। अब ढलन ड्याङ्की ड्याङ ढलन गरेर आज यहाँको काम सकिन्छ। अब भोलिबाट फेरि तल गेटमा सुरु ड्याम मिलाएर। ल ढलन भयो, हाम्रो कामको मन्दिरको ढलन भयो। यसलाई यहाँ परैबाट गाह्रो उठाएर गाडी गाह्रो यता सम्माएर सोझ्याएर सर्लक्क ढलन गरेको। यो माथि मन्दिरको बेस बनाएको के यो तल पेटी जस्तो बनाएको सानो। ठिक छ, राम्रो भएछ, राम्रो भएछ बाजेको। यो लिङ्गो गाड्ने बाजेले उता राख्नुभएको थियो, मैले यता दाहिने साइडमा लिएछु। मन्दिरको दाहिने साइडमा राख्ने लिङ्गो दाहिने साइडमा लिएर आएको छु। अनि यो मन्दिरको वरिपरि यसतिर तलबाट सर्लक्क उता भित्र चिसो नजाओस्, यता यो के अरे प्लास्टरहरूलाई माटोले खाइसकेको रहेछ कि तल तलबाट। अनि सट्ट बनाइदिएछु सर्लक्क। यहाँ नि हानेछु, यता सुलभ गरेर हानेछु, यहाँ पनि हानेछु, वरिपरि हानेछु। अब यो सबै सफा गर्ने हो। अब चैतमा सबै सफा गरेर रङ लगाएर पूजा गर्दाखेरि झिलमिली बनाउने हो। ढोका फिट गरेछु। अब भोलि पर्सि यसलाई प्लास्टर हानेर सम्याउने हो। सर्लक्क बनाएको छ, राम्रो बनाएको छु। भोलि पर्सि आउँदाखेरि च्याट्ट रङसङ लाएर यताको रुखहरू भयो, यताको रुखहरूमा रङ लगाएर पताका टाँगेर फुलमाला ल्याएर झिलिमिली बनाएर च्याट्ट पूजा गर्ने हो।
आजलाई यहाँ भयो। अब भोलिबाट तल गेट बनाउने हो भोलिबाट फेरि। यस्तो छ हाम्रो मन्दिरको यो निगला बाजेले सारेको, राम्रो भएर फैलिएछ। मैले यहाँ काम गर्न अप्ठ्यारो होला भनेर बाँध्दैछु, यहाँ पनि त्यहाँ पनि बाँधेर यसलाई एक ठाउँमा राखेको। अब भोलि पर्सि आएर म खोलिदिन्छु, फेरि जमरङ्ग मन्दिर माथितिर आउँछ। सट्टै भयो, आजलाई काम भयो हाम्रो मन्दिरको काम। अब प्लास्टर बाँकी भयो, लगभग लगभग सम्पन्न भयो। हाम्रो पूर्णबहादुर बुढो र साइलाले हेमबहादुरले राम्रो काम गर्यो, ठिक छ। ल है, अब प्लास्टर गरेपछि फाइनल कस्तो हुन्छ त्यो फेरि खिचौँला। तिम्रो टेप पनि तान, तिम्रो टेप पर माथि। ल यो प्लास्टर गर्न बाँकी छ। अब भित्र यस्तो स्टेप बनाइदिन्छु, भोलि देखाउँछु म। यताबाट हेर्दा ट्याक्क नम्बर 1 देखिएछ, नम्बर 1। यस्तो देखे चाहिँ मन्दिर ठ्याक्क हेर्दाखेरि यस्तो छ हाम्रो भैरवको मन्दिर, भैरवको मन्दिर। गेटको माथिको स्ल्याब आज ढलान भयो। ल हामी तिनजनाको काम। यो बाटोको उसमा के अरे मसला मुछियो, त्यहाँबाट पास गरेर उहाँ लगाएर ढलान भरियो स्ल्याब। अब यहाँ देउरालीलाई फुलपत्ती चढाउने ठाउँ बनाउने गेट छेउमा, यहाँ यसो धुपत्ती बाल्ने यताउता ठाउँ बनाउने। त्यसपछि यहाँ माथिको यस्तो बनाएको छु, यो भयो। अब यहाँबाट अनि उताको छेउको रडको यस्तो गरेर उताबाट यस्तो गर्ने, अनि त्यसपछि यहाँ नमस्ते बनाउने, नमस्ते गरेर बिचबाट इँटा लगाइदिने दुई साइडबाट, अनि त्यसपछि प्लास्टर गरिदिने, अनि त्यसपछि काइदाको नमस्ते हुन्छ। यो झन्डा गाड्ने पाइप, चट्ट झन्डा गाड्ने पाइप हो त्यो, गेटको माथि राखेको छु। अब यहाँ देउरालीलाई फुलपत्ती चढाउने ठाउँ बनाउने हो। अहिले पछि प्लास्टर गर्ने बेला बनाउनु पर्ने हो। मन्दिर प्लास्टर हुँदैछ अघि चट्ट तरिकाले।
ल अब हाम्रो मन्दिरको प्लास्टरको काम पनि सकियो है। मन्दिरको लगभग लगभग सकियो भन्दा पनि हुन्छ। अब रङ रोगन गर्न मात्रै बाँकी भयो। अब भित्रतिर सर्लक्कै प्लास्टर हान्यो, गेट पनि बनाइयो। यति गेट बढाएको के, त्यो पहिला गेट सानो भयो भन्नुभयो बाजेले, अनि फेरि यति गेट बढाएको छु। यो फलामको माथिबाट सपोर्ट, तलबाट फलामको सपोर्ट अनेकको भइछ। यहाँभित्र चाहिँ मैले स्टेप बनाइदिएछु कि के अरे पूजा गर्नको लागि माथि स्टेपमा सर्लक्क अम्खेरा राख्ने, तल यसो धार ए के अरे धुपहरू बाल्ने, यसो थाली राख्ने। त्यो सफा चाहिँ म पछि आएर सफा सर्लक्क पछि सफा गर्नु पर्ला यो, किनकि यो चाहिँ अहिले अलि गर्न मिलेन। यो ढलान गरेको के अरे यो भोलि पर्सि पानी आउँदाखेरि सर्लक्कै सफा गर्छु म यसलाई। त्यही भएर ठिक छ। च्याट परेछ, च्याट पऱ्यो, च्याट पऱ्यो, मन्दिर च्याट परेछ। बाजेले भने जस्तै भएछ, ढलान पनि राम्रो भएछ, प्लास्टर पनि राम्रो भयो। अब रङ लाग्न मात्रै बाँकी यहाँ। अब भोलिको काम तल स्ल्याब हान्ने, नमस्ते बनाउने, नमस्ते बनाएपछि बल्ल एक दुई दिन रेस्ट गरेर बल्ल फेरि अरू अरू काम चालु हुन्छ। ल है त, बिम फोर्दैछु यहाँ गेटको लागि बाजे। यो गेट बनाउँदैछु। अब माथि सकेर तल आएको, अब बिम फोर्दैछु हामी, यो पिल्लर फोर्दैछु, तेर्सो बिम राखेर माथि गर्नको लागि हाम्रो भाइहरूले गर्दैछन्। बालुवा गिट्टी लिएर राखेको छु के, अब भोलि सिमेन्ट ल्याएर ड्यामडुम गर्ने। पर हाम्रो मन्दिर देखिएछ। आज सटरिङ चल्दैछ यहाँ, सटरिङको काम चल्दैछ। टेको नपुगेर यो बाँस काटेर ल्याएको तलबाट, अनि टेको सेको बनाएछ। फलेक नभएर प्लाइ लिएर आयो देउपुरबाट गएर, दुईवटा प्लाइ लिएर आएको छु 3000को।
ल्याउ त राजकुमार त बोराएको
ल हाम्रो अब नमस्तेको काम चल्दैछ माथि। यो नमस्तेको फ्रेम बनाउँदैछौँ हामीले माथि। यहाँ नमस्तेको फ्रेम बनाउँदैछु। फ्रेम बनाइसकेपछि ढलन सलन हुन्छ आज। माथिको फ्रेम चल्दैछ आज। पानी सानी भरेर ल्याएको। अब यहाँ गिटी बालुवा मुस्ने हो यहाँ। साइली आँसुले पनि धेरै सहयोग गर्यो हामीलाई। सहयोग त के हुन्थ्यो, पुण्यको काम गरे नै। गिटी बालुवा सबै दिएर सहयोग गरेछ त पैसा कति भन्छ त्यो दिनु पर्ला अहिले। अब पैसा भन्यो भने पैसा दिनु पर्ला, बालुवा ल्याइदियो भने बालुवा ल्याइदिनु पर्ला। अब के गर्ने, अब यो चल्दैछ अहिले। ढलन गरेपछि म तपाईँलाई देखाउँछु फेरि। अब यसलाई रड बुनेर स्याट्ट नमस्तेको ढलन गर्ने हो यहाँ। अनि त्यसपछि लगभग 2 हप्ता जति यसलाई यत्तिकै छोड्ने, अनि त्यसपछि खट खोल्ने, त्यसपछि बल्ल प्लास्टर गर्ने, अनि त्यसपछि बल्ल रङसङ लगाउने, बाजेको 8 जियर खुकुरी क्रसको लोगो राख्ने, अनि राम लक्ष्मण शिव पार्वती ए शिव नारायणको चारजनाको नाम लेख्ने, चारवटा भगवानको। अनि त्यसपछि च्याट्ट वाटरप्रुफ रङ लगाएर ट्याक्क बनाउने। अब यहाँबाट माथि भूमिथानसम्म, चैतोमा भूमिथानसम्म बाटो बाटोको रङ रुखहरूलाई रङ लगाउनु पर्ला, सेतो र रातो जस्तो च्याट्ट रङ लगाइदिएर माथि हाम्रो भैरवको मन्दिरको वरिपरि पनि रुखहरूमा लगाउनु पर्ला। त्यो प्लानिङ गरेको छु, त्यही अनुसार चाहिँ काम गर्दैछौँ हामी। काम चल्दैछ। ल एकछिनपछि फेरि म तपाईँलाई ढलन गरेपछि फेरि देखाउँछु है त। ल अब गेटको माथिको नमस्ते पनि ढलान भयो। अब अहिले यस्तो देखेछ, त्यो खोलेपछि राम्रो देख्छ। अनि नमस्ते यसरी ढलान गरेको छ अनि दुई साइडबाट। अनि यो कस्तो भन्दाखेरि यो खोलेपछि यो भित्रबाट बिचबाट एउटा गाह्रो माथिसम्म लाउने। अनि त्यसपछि अनि बाजेको खुकुरी क्रस 8 जियरको लोगो त्यहाँ हुन्छ माथि टपमा। अनि तल लेखे पनि त्यो छर्के यस्तो प्लाईमा लेखे पनि राम लक्ष्मण शिवनारायण त्यो नाम लेखेर टाँस्ने। अनि यो बिम हो के अरे, यो बिममा अनि यहाँबाट welcome लेख्ने, thank you लेख्ने, स्वागतम लेख्ने, उतापट्टिबाट धन्यवाद लेख्ने, त्यो गर्ने हो। यस्तो छ। नमस्ते। ढलन गरेको, ढलन पनि भयो। अब लगभग 2 हप्ता जति त यस्तै छोड्नुपर्छ भन्ने छ केटाहरूले। अब 2 हप्ता जति यस्तै हुन्छ, यो यस्तै हुन्छ। 2 हप्तापछि आएर यो सबै खोलेर अनि त्यसपछि प्लास्टर गर्ने, यसलाई सिमेन्टी बालुवाहरू ल्याएर प्लास्टर गर्ने, झन्डा राख्ने ऊ यहाँ बनाइदिएछु। यहाँ झन्डा राख्ने पाइप यो हो, यहाँ झन्डा राख्ने यो बन्छ। अनि त्यसपछि प्लास्टर गरिसकेपछि यो यसो यताउता धुपत्ती राख्नेहरू पनि बनाउनु पर्ला। यो चाहिँ यहाँ चढाउने थान बनाउने पछि एउटा थान जस्तो सानो, यताबाट अलिकति गाह्रो लाउने, यताबाट अलिकति गाह्रो लाएर माथिबाट छपनी ढुङ्गाले ठ्याप्प राख्नु पर्ला। यो चाहिँ यसो माथि जाने बेला देउरालीहरूलाई, देउरालीको बिसाउना जस्तै अब देउरालीहरूलाई सम्झने ठाउँ यो फुलपत्ती लाएर धुपत्ती बालेर सम्झने ठाउँ यहाँ बनाउँछु। यो प्रवेशद्वार भएको रे गेटको, यहाँबाट उता हाम्रो पुनखलपको वंश परान्तुको मन्दिर पनि ऊ पर छ, त्यहीँबाट नि यही गेटबाट इन्ट्री हुन्छ। भूमिथान पनि यहीँबाट माथि जान मिल्छ। अनि त्यही अनुसार चाहिँ बनाएको हामीले। ल अहिलेलाई यति हो के अरे, पछि प्लास्टर गरेर रङसङ लगाएपछि फिनिसिङमा राम्रो देख्छ, त्यति बेला चाहिँ को भिडियो चाहिँ अर्कै ठाउँ अर्कै बनाउँछु, अर्कै या अर्कै उसमा बनाउँछु। त्यसपछि चाहिँ सबैले हेरौँला, राम्रो देख्छ। अब त्यसपछि यो रुखहरू रङ्गाउँदै माथिसम्म जानु पर्ला अरे। अनि माथि पनि हिजो प्लास्टर गऱ्यो, अनि के अरे रङसङ लगाउन मात्रै बाँकी हो। अब माथि हिजो प्लास्टर गऱ्यो, अब भोलितिर गएर यसो पानी सानी लगाउने यताउता गर्ने हो। यहाँ पनि त्यही हो। यहाँ त भोलि होइन, पर्सि निकोर्सीतिरबाट बल्ल पानी हाल्ने सुरु गर्ने, यहाँ अलिअलि पानी हाल्ने भिजाउने यताउता गर्दै गर्ने हो के अरे। ठिक छ, अब हुन्छ बिस्तारै बिस्तारै क्लियर हुन्छ। यो सामानहरू लग्यो, अब यो सामानहरू लाने, यो घुम्ती छ के अरे। अब यहाँ बाटो स्लोप बनाउने हो के अरे। अब यो त गाउँलेले बनाउला नि, यो स्लोप बनाएर तलबाट अलिअलि चिनेर स्लोप बनाएर बनाउँछन्। अब त गाउँलेले कति बनाउने, अब बाहिरको मान्छेहरूले नि, बाहिरको मान्छेहरूले बनाएर नि के गर्ने, फल्नाले यस्तो गरिदियो उस्तो गरिदियो भनेर हाई हाई गर्नु छैन। एउटैले अर्कोको कुरा काटेछ, अर्कोले अर्कोको कुरा काटेछ। यस्तै छ गाउँको परिस्थिति। अब गाउँमा केही गर्छु भन्नेलाई पनि खासै त्यति राम्रो उ छैन गाउँमा। अनि त्यही भएर अहिले यस्तै चल्दैछ गाउँको परिस्थिति, के गर्ने त नि, अब सबैलाई थाहा छ। ल अब अर्को भिडियोहरू चाहिँ यो फिनिसिङ गरेर प्लास्टर गरेर पेन रङसङ लगाएपछि लेखिसकेपछि के के लेख्ने हो लेखिसकेपछि बाजेको लोगो एटजियरको लोगो लगाइसकेपछि बल्ल बनाउनु पर्ला। ल धन्यवाद सबैलाई।